गुड मर्निङ, नमस्कार श्रोतावृन्द। आज पनि यहाँहरूलाई म एउटा यात्राको क्रममा एउटा भ्लग भिडियो बनाउन गइरहेको छु। र आज भने म हाम्रो भोजपुर जिल्लाको रामनवमी मेला, बालाचतुर्दशी मेला लाग्न गइरहेको छ। अब दिङ्ला बजारमा लाग्ने गर्छ यो, होइन। अनि यो वर्षमा दुईचोटि लाग्छ, एउटा रामनवमीमा र एउटा बालाचतुर्दशी मेलामा। जस्तै हिजो बेलुका आज चतुर्दशी भयो, हिजो त्रयोदशीको दिन बेलुका चाहिँ रातिको बजार लाग्थ्यो भने आज दिउँसोको लाग्छ। र यो केही दिनसम्म पनि बजार रहन्छ, 2-3 दिनसम्म लागिरहेको छ। र अहिले भने म बाटोमा जाँदैछु, एकदम यात्रामा चिसो मौसम छ है, खोलाको किनारामा बसेर भिडियो बनाइरहेको छु। र यहाँलाई म यो ठाउँको दृश्यहरू पनि केही देखाउन गइरहेको छु। र हजुरहरूलाई म बजार पुगे पछाडि बजारको पनि सम्पूर्ण दृश्यहरू देखाउने नै छु। अहिले यहाँ म भएको ठाउँमा कस्तो छ भन्नुहुन्छ भने अब जस्तै यो भनेको हाम्रो ठाउँ अनुसारको हरियाली रङ्गमञ्चहरू पर्छ होइन। यहाँबाट चिर्खा बगिरहेको छ, गाडीको बाटो हो यो रोड। यहाँबाट गाडी जानेछ। बर्खाको समयमा यहाँनिर पक्की पुल बनिसकेको छैन, त्यस कारणले गर्दाखेरि चाहिँ वारिपारी हुनलाई गाह्रो हुन्छ। र हिउँदमा भने वारिपारी गाडी यसरी खोलाबाट, यो रोड हो र यसरी खोलाबाट तरेर चाहिँ जाने गर्दछ। र यहाँ अहिले म जाने बाटो यो हो। यो तल पुल छ, त्यो चाहिँ बाइक तार्न मात्रै मिल्छ, गाडी जान सक्ने अवस्था छैन। र यो पुल निर्माण भइरहेको छ, सायद यो वर्ष हुन्छ भन्ने कुरा छ। अब हुन्छ हुँदैन त्यो त त्यत्रो धेरै थाहा भएन। र यहाँहरूलाई अहिले म बाटोमा भएको गतिविधिहरू यस्तै छ। अहिले म उहाँ बजार पुगे पछाडि पनि यहाँहरूलाई देखाउने नै छु। भिडियो हेर्न नछुटाउनु होला। हजुर, फाइनल्ली म चाहिँ बजारमा आइपुगिरहेको छु र यहाँहरूले यो दृश्य एकदमै धेरै हेर्न सक्नुहुन्छ। यो लाइनमा चाहिँ एकदमै धेरै हाम्रो कपडा पसलहरूको व्यवसायिक रहेछ। यहाँ चाहिँ तराईबाट आउनुहुन्छ र 3-4 दिनसम्म यहाँ यो बजार लागिराख्ने गर्छ। र आज त्यसको एकदमै मध्यम मेन दिन भनेको आज छ। बालाचतुर्दशी मेला भनेर चाहिँ एकदमै धेरै टाढो टाढोबाट आउने गर्नुहुन्छ सबैजनाहरू र एकदमै धेरै भिड छ। र यहाँहरूलाई के के हुन्छ त, यसको विशेषता के के छ त यहाँनिर भनेर चाहिँ एकदमै धेरै देखाउने छु। यो साइडमा गेम हुन्छ र हरेक कुराहरू यहाँ पाउने गर्छ। र म यहाँ माथिबाट गरिरहेको छु भने अब म त्यही ठाउँमा गएर यहाँहरूलाई ठाउँमा छेउमा गएर चाहिँ कस्तो खालको दृश्यहरू हुन्छ भनेर चाहिँ यहाँहरूलाई सबै ठाउँको यहाँको विशेषताहरू देखाउने छु। भिडियो अन्त्यसम्म हेर्नुहोला र एकदमै धेरैभन्दा धेरै सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला, यही भन्न चाहेँ। र म उँधो गइरहेको छु र अब फाइनल्ली म छेउमै गएर चाहिँ बजार सबै भिजिट गरेर यहाँहरू सम्पूर्णलाई सबै तरिकाको माहौल देखाउने छु। हजुर, म चाहिँ बजारतर्फ लागिरहेको छु। यहाँनिर चाहिँ एकदमै धेरै धुलो छ, हिलो चिप्लो छ होइन। यस्तो खालको कपडा पसलहरू पनि छ र यहाँ छेउमै देख्न सक्नुहुन्छ हजुरहरूले एकदमै धेरै मादलको पनि परिचालन देख्नुहुन्छ। यहाँ एउटा नयाँ खालको गेम छ अरे भनेको सुनेको थिएँ, कस्तो खालको गेम रहेछ हेरौँ न। यहाँ एउटा गेम रहेछ, यो चाहिँ खुट्टाले पनि हान्न मिल्ने र हातले पनि हान्न मिल्ने। यो गिलासलाई सबैलाई एकैचोटि लडायो भने 100को 500 अरे, 200को 1000 अरे। यहाँ एकदमै धेरै प्रतिस्पर्धीहरू अगाडि लागिराख्नु भएको छ र उहाँ दाइले पनि हान्दै हुनुहुन्छ। लडाउन सफल हुनु भएन, धेरैजना लागि परिराख्नु भएको छ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यहाँहरूले 100को 500, 200 तिरेर हान्दा 1000 रुपियाँ आउने भनिराख्नु भएको छ। हातले अनि खुट्टाले दुइटैले हान्नु मिल्ने अरे, एउटा लडेन। र यस्तै यहाँ अर्को गेमहरू पनि छ, म यहाँहरूलाई देखाउँदै जाने नै छु। यो लाइनमा चाहिँ एकदमै धेरै तिर हान्नेको सङ्ख्याहरू एकदमै धेरै बढिरहेको छ। यस्तो खालको गेम छ र यतातिर बजारको माहौल पनि देख्न सक्नुहुनेछ यहाँहरूले। यस्तो खालको बच्चाहरूको खेलौनाहरू, साथै यतातिर एकदमै धेरै गेमिङ चलिरहेको छ। र म यहाँ बजारमा हिँडिरहेको छु होइन। यहाँ धुलो एकदमै धेरै धुलो छ।
अब त्यत्रो धेरै व्यवस्थित बजार पनि छैन हाम्रो। अनि यस्तो खालको देख्न सक्नुहुन्छ कस्मेटिक आइटमहरू यहाँनिर छ। र यहाँनिर यस्तो यो गेम चाहिँ एकदमै धेरै फेमस, यहाँ एकदमै धेरै हिजो रातिदेखि चलेको छ, आज दिनभरि पनि चल्न सक्छ होला। यहाँनिर चाहिँ जहाँ खाली रहेछ। अनि यहाँनिर यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो खालको छ, यहाँ कस्मेटिक आइटमहरू छ। र यहाँनिर रिङ हान्नुपर्ने रहेछ। अनि यहाँनिर चाहिँ हाम्रो भाँडा पसलहरू रहेछ। त्यहाँबाट पर गइसके पछाडि चाहिँ म यहाँहरूलाई फेरि देखाउँदैछु। यहाँ चस्मा पसल रहेछ, हेर्नुहुन्छ कति दामी चस्माहरू अघि परिरहेको छ। यतातिर यो खालको यस्तो खालको पसलहरू है, जहाँ पाए त्यहीँ हुने खालकै हो, तर यहाँ चाहिँ वर्षमा दुईचोटि मात्रै लाग्ने गर्छ हाम्रो ठाउँमा है। चस्मा पसल रहेछ यहाँनिर, जुत्ता चप्पल पसलहरू पनि छ यहाँनिर। यो एरियाबाट म जाँदैछु यो तल्लो गराको माहौलहरू देखाउनको लागि। विशेष गरी म यहाँ आइसकेको छु तल्लो साइडमा है। एकदमै धेरै राडीहरूको मात्रा देख्न सक्नुहुन्छ, हाम्रो पैसा। अनि यो यहाँ राडीहरू छ, देख्न सक्नुहुन्छ। कसरी हो आन्टी यो राडी? 3000 हो।
हजुर, यो चाहिँ ठुलो चाहिँ
त्यो 2000, यो 3000 हो।
मान्द्रे ऊ भनेको चाहिँ कस्तो खालको?
ए यो त्यो मान्द्रे भन्छ अरे, यता चित्रे भन्छ अरे है। यस्तो खालको हुँदो रहेछ राडी चाहिँ। यता पनि रहेछ एकदमै धेरै त्यो मात्रामा। यहाँ ठेकीहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँघरमा गाई भैँसी पाल्नको लागि यहाँ एकदमै धेरै ठेकीहरू पनि छ। यो बजारको विशेषता नै यस्तै छ, यहाँनिर देख्न सक्नुहुन्छ है। अनि हात हतियारहरू यसरी रोडको छेउमा बजारको यस्तै छ गतिविधिहरू, त्यति धेरै विकसित व्यवस्थित छैन। माछा पसल रहेछ यहाँनिर, माछा पनि पाउने गर्छ यहाँनिर होइन।
धेरै धेरै धन्यवाद। यहाँले सम्झेर आएर एउटा दुबई आँखाको दुख्ने चेलीलाई
म एकदमै सर्टमा भिडियो देखाइरहेको छु। र
साथ सहयोग गरिदिनु भएको छ।
यहाँनिर
यहाँहरूलाई धेरै धेरै धन्यवाद। दाजुभाइ दिदीबहिनी, के गर्नु यस्तै हो,
जडीबुटीहरू यहाँ देख्न सक्नुहुनेछ।
सोचे जस्तो जीवन कसैको पनि नहुँदो रहेछ।
यहाँहरूले धेरैभन्दा धेरै खालको जडीबुटीहरू पाउन सक्छ।
धेरै धेरै धन्यवाद बहिनी, यहाँहरूले सबैले आइदिनु होला, मेरै हातमा यहाँहरूले सहयोग गरिदिएर गइदिनु होला।
यहाँ दिदी हुनुहुँदो रहेछ एउटा।
के गर्नु दाजुभाइ दिदी, सोचे जस्तो जीवन कसैले पनि धन्यवाद
यहाँ एकदमै धेरै जडीबुटीहरू देख्न सक्नुहुन्छ होइन।
गर्न नपाइँदो रहेछ दाजुभाइ दिदीबहिनी। यो सिस्टम बिग्रिएर फेरि
यहाँ कौडा खेल्नुहुन्छ भने पनि कौडाहरू धेरै मात्रामा देखिरहेको छु मैले।
यहाँ गीत गाउन पाइछैन साथी, यसलाई खोल्नु
जडीबुटीहरू एकदमै धेरै छ। यस्तो खालको छ हाम्रो ठाउँ अनुसारको बजार गतिविधिहरू यस्तै छ होइन। अनि यहाँनिर यस्तो छ र यहाँनिर नाङ्लो डालाहरू एकदमै धेरै मात्रामा पाइँदो रहेछ। र यहाँ हाम्रो ठाउँको यस्तै छ। यो देखिराख्नु भएको छ, यो हाम्रो सिटी दिङ्ला बजार भन्ने ठाउँ यही हो। यहाँ हाम्रो भोजपुर जिल्लाको षडानन्द नगरपालिका पनि यहीँनिर छ, यहाँ तल। यहाँबाट सायद त्यति मजाले देखिँदैन रहेछ, यो साइडमा पर्छ। यस्तै छ। यहाँहरूलाई आजको यो बजारको भ्रमण राम्रोसँग मैले देखाएको छु। हजुरहरूलाई पनि यदि यो ठाउँ राम्रो लागेमा, यहाँको गतिविधिहरू, यहाँ पाउने विशेषताहरू मन परेमा चाहिँ एकदमै धेरैभन्दा धेरै सेयर गर्नुहोला। र हजुरहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ आउनुहोला र हेर्नुहोला। नमस्कार दर्शक श्रोताबिन, यहाँहरू सम्पूर्णमा आजको भिजिट कस्तो रह्यो? हाम्रो ठाउँ अनुसारको हाम्रो समावेश परिवेश होइन, हाम्रो ठाउँ यस्तै छ। वर्षमा दुईचोटि बजार लाग्ने गर्छ, अनि मङ्सिरमा र चैतमा। र यो ठाउँको विशेषता भनेको चाहिँ तराईको जस्तो हटिया सिस्टमले बजार लाग्छ। अनि यहाँनिर पाउने सामग्रीहरू भनेको मैले हजुरहरूलाई भिडियोमा देखाएकै छु।
अहिले म चाहिँ फाइनल्ली फर्किसकेको छु, बाटोमा छु। अझै 1-1.5 घन्टा लाग्छ घर पुग्नलाई होइन। बजार छोडेर आएको पनि 1-1.5 घन्टा भयो, 2-3 3.5 घन्टाको अन्तरामा छ मेरो घर र यो बजार। अनि यहाँलाई म यही भन्न चाहन्छु, हजुरहरूलाई एउटा सुरुवातीको भिडियो मात्रै हो, धेरै ठाउँमा घुम्ने होइन, आफ्नो ठाउँमा पहिला सबै देखाउनु र नयाँ नयाँ ठाउँमा अब देशभरि घुम्ने योजनामा मैले भिडियोहरू सुरु गरेको छु। धेरैभन्दा धेरै सेयर अनि सब्सक्राइब गरिदिनु होला। यहाँहरूको नयाँ नयाँ ठाउँहरू देख्ने इच्छा छ भने यहाँहरूले सब्सक्राइब गरिदिनु होला। हरेकपल्ट भिडियो नयाँ आउनेछ र सेयर गरेर धेरैभन्दा धेरै पुऱ्याइदिनु होला। यहाँहरूको सहयोग पनि छ। यति भन्नु चाहेँ यो भिडियो मार्फत, किनभने अब बाँकी अर्को भिडियोमा आजको दृश्य कस्तो रह्यो कमेन्ट गर्नुहोला। यति भन्दै यो भिडियोबाट, आजको परिस्थितिबाट, आजको यो भ्रमणबाट म बिदा हुन चाहन्छु। नमस्कार,